सर होइन, म अहिले चाहिँ जापानको टोकियो स्थित टोकियो इन्टरनेसनल एयरपोर्ट हानेदामा छु। म चाहिँ अहिले यता टर्मिनल वानमा छु। यहाँ चाहिँ एकदम सफा सुन्दर छ है, व्यवस्थित छ एकदम। म तपाईँलाई चाहिँ यताको चाहिँ जापानमा तोइरे भन्छ होइन, टोयलेटलाई, शौचालय, अनि त्यसलाई चाहिँ म तपाईँलाई एकछिनमा देखाउँछु है त, यहाँको चाहिँ कस्तो किसिमको व्यवस्था हुन्छ अनि कसरी चाहिँ यसलाई चाहिँ प्रयोग गर्न सकिन्छ भन्ने कुरा म तपाईँलाई एकछिनमा देखाउँछु, हेर्नुहोस् है त। म जाँदैछु। म चाहिँ जापानको चाहिँ यो अहिले टोकियो इन्टरनेसनल एयरपोर्टबाट चाहिँ म अहिले यता यो अन्डरग्राउन्ड एरियामा छु। म चाहिँ तपाईँहरूलाई देखाउँछु है त, यहाँको चाहिँ कस्तो हुन्छ त यहाँको चाहिँ सिस्टम। जापान विश्वमा चाहिँ एकदमै एउटा भिन्नै किसिमको देश, यहाँको चाहिँ संस्कारमा एक नम्बरमा पर्ने देश होइन। यहाँको चाहिँ संस्कार संस्कृति एकदमै राम्रो भएको देश। त्यसमा पनि सफा स्वच्छ छ साथीहरू है, तपाईँले देख्न सक्नुहुन्छ एकदम सफा स्वच्छ। यसो चाहिँ महिला पुरुष भनेर छुट्याइएको हुन्छ होइन। रातो चाहिँ महिलाको, निलो चिन्हको चाहिँ पुरुषको, यता चाहिँ पुरुषको यो चाहिँ टोयलेट रहेको छ। म तपाईँलाई देखाउँछु, हेर्नुहोस् है कति सफा छ होइन, एकदम। यस्तरी तपाईँलाई यता अब टोयलेटको बारेमा देखाउँदैछु है। यता चाहिँ यो सर्टको लागि हो होइन, यो चाहिँ पुरुषहरूको लागि, यता चाहिँ यो लङको लागि हो होइन, लङ टोयलेटको लागि म तपाईँलाई देखाउँछु। यसरी चाहिँ यो लक गर्ने हुन्छ होइन। अनि यसरी तपाईँहरू चाहिँ यतातिर चाहिँ योलाई यो सिमहरू भन्छ होइन, यसलाई चाहिँ लक गरिन्छ। अनि यस्तो छ, हेर्नुहोस्, देख्न सक्नुहुन्छ यस्तो सफा छ। अनि यो चाहिँ यो कुनै बच्चा पनि लिएर आएको हुनसक्छ, त्यसको लागि चाहिँ बच्चालाई यसमा राखेर यताबाट चाहिँ आफूले एउटा आफ्नो दिशा गर्नुपर्ने कामहरू यहाँबाट गर्न सकिन्छ। अनि यसरी चाहिँ यस्तो छ। अनि यसलाई चाहिँ यता यसरी यताबाट चाहिँ यसले यो बटनले चाहिँ यसरी यहाँबाट यता बसिसके पछाडि पानी फाल्छ साथीहरू, अटोमेटिकली चाहिँ यसले आफूले यसले धोइदिन्छ, आफूले चाहिँ पानी लगाइराख्नु पर्दैन। अनि यो पनि सेम हो। अनि यसलाई चाहिँ अब हामीहरूले चाहिँ दिशा गरिसके पछाडि चाहिँ यसलाई फ्लस भन्छ होइन, यसलाई चाहिँ बगाउनुको लागि यसरी चाहिँ हुन्छ। तपाईँले यो बटन चाहिँ थिच्यो भने चाहिँ यसरी पानी चाहिँ फ्लस हुन्छ। अनि जापानको टोयलेटहरूमा चाहिँ साथीहरू गीत सुन्दै पनि टोयलेट गर्न सकिन्छ। यो मैले यता अहिले लगाएँ, यता साउन्ड बजेको छ, तपाईँले सुन्न सक्नुहुन्छ। अनि यसलाई चाहिँ यसरी चाहिँ यसलाई चाहिँ स्टप गर्न सकिन्छ। अनि यहाँ चाहिँ टिस्यु पेपरहरू राखेको हुन्छ। यसलाई चाहिँ आफूले दिशा गरिसके पछाडि यो बटनले चाहिँ अन गरिसके पछाडि यसले चाहिँ यताबाट पानी फालेर फाल्छ। त्यस पछाडि चाहिँ आफूले टिस्यु पेपरले चाहिँ यसरी युज गरेर फेरि यसलाई चाहिँ अन गरेर यसरी चाहिँ फ्लस गर्न सकिन्छ साथीहरू है। एकदमै राम्रो किसिमको एकदमै सिस्टमेटिक तरिकाको चाहिँ डेभलप भएको जापानमा। यो चाहिँ एउटा राम्रो प्रविधिको विकास भएको छ, एकदमै देख्न सक्नुहुन्छ, सफा छ। त्यसै गरेर दिशा पिसाब गरिसकेपछि चाहिँ हात धुनको लागि चाहिँ यता बनाएको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ एकदमै सफा छ। अनि यता चाहिँ यो डिटर्जेन्ट आउँछ, यो चाहिँ यो साबुन किसिमको देख्न सक्नुहुन्छ, मैले देखाइरहेको छु। एकदम हेर्नुहोस् साथीहरू है, कति सफा सुन्दर छ। विश्वमै एक नम्बरमा पर्ने जापान। हुन त विदेशहरू प्रायः यस्तै किसिमको सफा हुन्छ, तर पनि जापान चाहिँ एकदमै भिन्न छ। यता चाहिँ हात धोइसके पछाडि चाहिँ यता हात सुकाउनुको लागि यसरी हात सुकाउनुको लागि चाहिँ बनाइएको छ, यसले हात सुकाउनु साथीहरू। अनि यता यो पनि राखेको छ। कस्तो लाग्यो त? राम्रो यहाँको चाहिँ व्यवस्था राम्रो लागेमा चाहिँ यसरी अन गर्न सकिन्छ। अनि चाहिँ केही कुरा चाहिँ पुगेको अझै छैन भने चाहिँ अरू अरू यताको चाहिँ यो दाबेर अनि यो कितानाइ भनेको छ, सफा छैन, सफा यदि छैन भने चाहिँ यो रातो चाहिँ थिच्यो भने एकैछिनमा आएर चाहिँ यहाँको हेर्छ। अनि तपाईँलाई देखाएँ साथीहरू है, एकदमै जापानको चाहिँ टोयलेटहरू पनि होइन एकदम घरको कोठा जस्तै सफा सुन्दर, एकदम बस्न सुत्न मिल्ने, सुत्ने खालका जस्ता हुन्छन्, एकदमै सफा सुन्दर। मैले तपाईँलाई देखाएँ है त यहाँको चाहिँ जापानको यो शौचालय टोयलेट कस्तो लाग्यो, सल्लाह सुझाव अनि प्रतिक्रिया दिनु होला है त।